नमस्कार। नयाँ पत्रिका फेसबुक लाइभमा स्वागत छ। आज हामीसँग नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत हुनुहुन्छ। डाक्टर महत नेपाली काङ्ग्रेसका बाट सरकार बन्दाखेरि अहिलेसम्म 6 पटक अर्थमन्त्री बनिसक्नुभयो र एकपटक नेपाल राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत बन्नुभयो। नेपालमा उदारवादी अर्थतन्त्र सुरुवात गर्ने श्रेय डाक्टर महतलाई जान्छ। उहाँलाई बेलायतको प्रतिष्ठित फाइनेन्सियल टाइम्स ग्रुप अन्तर्गतको the banker म्यागजिनले सन् 2016मा विश्वकै उत्कृष्ट अर्थमन्त्रीको रूपमा पुरस्कृत गरेको थियो। यो चाहिँ 2072 सालको विनाशकारी भूकम्प पछाडि विश्वभरिबाट वित्तीय सहयोग जुटाउन र देशको चाहिँ अर्थतन्त्रलाई व्यवस्थापन गर्न उहाँले जुन भूमिका निर्वाह गर्नुभयो त्यसको सम्मानस्वरूप उहाँलाई पुरस्कृत गरिएको थियो। डाक्टर महतलाई नयाँ पत्रिकाको न्युजरूममा फेरि पनि स्वागत गरौँ र आजको कार्यक्रम सुरु गरौँ। यही आर्थिक वर्ष हामीले खास गरी सङ्घीयता कार्यान्वयनको सिलसिलामा डाक्टर साहब यो आर्थिक वर्षबाट चाहिँ सङ्घीय बजेटको रूपमा दोस्रो रूपमा बजेट ल्यायौँ, तर अहिले यो चाहिँ 6 महिना नाघिसक्दा आर्थिक वर्षको सरकारलाई यो वर्षलाई पनि स्रोत जुटाउन, बजेटको स्रोत जुटाउन अप्ठ्यारो परेको बुझिन्छ। अघिल्लो आर्थिक वर्षबाट 102 अर्ब बचत भएर आउने अनुमान थियो सरकारको, तर उल्टो 48 अर्ब रुपियाँ चाहिँ घाटा भएको तथ्याङ्क आएको छ 6 महिनाको पुस मसान्तमा। आगामी आर्थिक वर्ष 15 खर्बको बजेट बनाउनु पर्ने भन्ने टाइपको चाहिँ तयारी अर्थ मन्त्रालयले गरेको बुझिन्छ। तर त्यसको लागि सबै हामीले आन्तरिक बाह्य ऋणको चाहिँ प्रोजेक्सन गर्दा पनि 280 अर्ब जति चाहिँ स्रोत अभाव हुने अर्थ मन्त्रालयको अहिले पनि यो प्रोजेक्सन देखिन्छ। हामीले सङ्घीयता कार्यान्वयन गर्दाखेरि साँच्चै यो स्रोत जुटाउन नसकिने, धान्न नसकिने अवस्था सिर्जना भएको हो।
अब सर्वप्रथम यो नयाँ पत्रिकाले यो कार्यक्रम आयोजना गरेर आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद। साथीहरूले प्रतीक्षा गरेर बस्नुभयो, त्यसको लागि पनि म आभार प्रकट गर्न चाहन्छु। आज चाडमा यो खास गरेर बिहाको धेरै लगन रहेछ, धेरै ठाउँमा पुग्नुपर्ने, सडकहरू धेरै जाम हुने, यसले गर्दाखेरि यहाँहरूलाई अलिकति प्रतीक्षा गर्नुभयो, अलिकति ढिला हुन गएकोमा त्यसको लागि म क्षमा प्रार्थी पनि छु। तर आजको यो अत्यन्त सान्दर्भिक विषयमा आफ्नो विचार राख्न यहाँहरूले आमन्त्रण गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म सङ्घीयतामा जाँदाखेरि खर्च व्यवस्थापनका चाहिँ जो चुनौतीहरू छन्, यो अब धेरैले महसुस अहिले गर्न थाल्नु भएको छ। मैले त आजभन्दा करिब 10 वर्ष अगाडि नै यो कुरा उठाएको थिएँ। त्यस बखतमा सङ्घीयता भनेको सारा रोगहरूको निदान, सारा रोगहरूको चाहिँ अचुक औषधि हो भन्ने रूपमा यसलाई प्रस्तावित गरिएको थियो। यसैलाई चाहिँ सङ्घीयता भएपछि सारा विकास पनि हुन्छ, निर्माण पनि हुन्छ, सबको अनि सबको उन्नति हुन्छ, राजनैतिक स्वतन्त्रता इत्यादि सबैको कुरो त्यो थियो। जातीय चाहिँ यो अटोनोमी पनि, आत्मनिर्भरता भन्ने कुरो पनि थियो। तर त्यस बखत नै मैले भनेको थिएँ, यो सारा रोगको उचित निदान होइन, यो अत्यन्त चुनौतीपूर्ण र कठिन व्यवस्था हो। सङ्घीयता दुई किसिमले हुन्छ। एउटा चाहिँ नि भइराखेको एकात्मक सरकारलाई डिसएग्रिगेट गर्ने, डिकन्स्ट्रक्सन गरेर सङ्घीयता बन्छ। अर्को चाहिँ नि इन्डिपेन्डेन्ट राज्यहरू जो सुरक्षाको लागि, सुरक्षा कवचको लागि वा इकोनोमिज अफ स्केल, आर्थिक समृद्धि गर्नको लागि छुट्टा छुट्टै बस्दाखेरि मार्केट पनि सानो हुने, इकोनोमिज अफ स्केल एक्सप्लोइट गर्न नसक्ने कारणले चाहिँ नि एक ठाउँमा एउटा अम्ब्रेलामा आएर चाहिँ सङ्घीयता बन्छ। धेरै जस्तो सफल सङ्घीयता चाहिँ ती मुलुकहरूमा भएको छ जहाँ चाहिँ नि विभिन्न स्वतन्त्र राज्यहरू चाहिँ नि मिलेर चाहिँ नि आएका छन्। जस्तो चाहिँ नि यो अमेरिकामा पनि त्यही हो, एक किसिमले हिन्दुस्तानमा पनि त्यही हो। स्वतन्त्रता हुँदा 1947मा झन्डै 500-600 चाहिँ नि यो प्रिन्सली स्टेटहरू थिए। तिनीहरू सबलाई चाहिँ नि वल्लभ भाइ पटेलको अहिले पनि कुरा चलिरहेको छ, उनको काम माने चाहिँ उसमा सबलाई एक सूत्रमा ल्याइयो, एउटा बनाइयो, पछि भाषागत रूपमा भाषाको आधारमा विभाजन गरियो। ठुलो राष्ट्र पनि थियो।
त्यसकारण चाहिँ नि एउटा युनिटरी स्टेट जो चाहिँ 200-250 वर्षको एउटा युनिटरी स्टेटलाई डिसएग्रिगेट गरेर डिकन्स्ट्रक्सनबाट चाहिँ नि सङ्घीयतामा जाँदाखेरि चाहिँ नि यो चुनौतीपूर्ण, अर्को व्यवहारिक चुनौतीहरू त छँदैछन्, तर एउटा आर्थिक रूपले पनि यो चुनौतीपूर्ण हुन्छ र यो खर्चिलो व्यवस्था हुन्छ, महँगिलो व्यवस्था हुन्छ। संरचना धेरै हुन्छन्, विभिन्न तहका संरचना हुन्छन्, प्रदेशको सरकार, केन्द्रको सरकार, केन्द्रमा प्रदेशमा चाहिँ नि कार्यपालिका छुट्टै, व्यवस्थापिका छुट्टै, न्यायपालिका छुट्टै, प्रशासन यो चाहिँ नि सुरक्षा व्यवस्था छुट्टै, पुलिस प्रशासन बेग्लै, यी सबले गर्दाखेरि यो चाहिँ नि अलिकति चाहिँ नि एफोर्ड गर्न मुस्किल पर्छ। त्यसकारण एफोर्डेबल बनाऊ र म्यानेजेबल बनाऊ भनेर मैले पहिलेदेखि चाहिँ नि भन्दै आएको हुँ। मैले पटक पटक सञ्चार माध्यमद्वारा पनि भनेको छु, लेखहरू मार्फत पनि आफ्नो विचारहरू राखेको छु। तर दुर्भाग्यवश के भयो भने चाहिँ नि अब खर्चालु प्रवृत्ति बढिराखेको छ। अहिले संसदले पास गरेका कतिपय कानुनहरू हेर्नुहोस् अथवा सरकारले लिएका कतिपय निर्णयहरू हेर्नुहोस्, फजुल खर्च गर्ने प्रवृत्तिहरू हेर्नुहोस्, अनि अनुत्पादक क्षेत्रमा खर्च गर्ने प्रवृत्ति हेर्नुहोस्। विगतका सरकारदेखि, विगत 2-3 सरकारदेखि, प्रचण्डजीको सरकार, ओलीजीको सरकार, यो अनि त्यसपछि अहिले वर्तमान सरकार, सबै सरकारको के प्रवृत्ति देखिन्छ भने चाहिँ भटाभट निर्णय गरिदिने, त्यसको स्रोतको व्यवस्थापन नगर्ने, निर्णय गरिदियो अनि जसरी भए पनि निर्णय गरेपछि त्यसलाई पुरा गर्नै पर्छ भन्ने कुरो। त्यसले गर्दाखेरि चाहिँ नि यो चाहिँ नि व्यवस्था निश्चय नै चुनौतीपूर्ण हो। जहाँसम्म अहिलेको तपाईँले अघि कुरा उठाउनुभयो, यसै वर्षमा पनि चाहिँ नि अब घाटा एकदम बढ्ने अवस्था छ, ऋण बढिसक्यो, 1 अरब 200 102 अरबको चाहिँ नि बचत हुन्छ भन्ठान्या, त्यहाँ बजेट व्यवस्थापनमै डिफेक्ट छ। किनभने कतिपय टाइडअप कोषहरूमा रहेको व्यवस्थालाई पनि चाहिँ यो बचतको रूपमा लियो, पछि थाहा भयो उनीहरूलाई के भने चाहिँ यो त विभिन्न कोषमा इयरमार्क गरिसकेका पैसा रहेछ, यो त बजेटमा बचत भएर आउने होइन भन्दाखेरि चाहिँ नि अनि उल्टो घाटा देखिन थाल्यो। त्यसकारण चाहिँ नि यसलाई व्यवस्थापन अत्यन्त चुनौतीपूर्ण छ। त्यसको लागि सक्षम वित्तीय प्रशासन चाहिन्छ, सक्षम व्यक्तिहरू, अनुभवी व्यक्तिहरू जो मितव्ययितामा जसले विश्वास गरौँ, जसले चाहिँ नि कम खर्चमा विश्वास गरौँ, माने मितव्ययी हुन सक्ने, अनुत्पादक क्षेत्रमा चाहिँ नि कम खर्च गर्ने, सकेसम्म उत्पादनशील क्षेत्रमा बढाउने, कार्यालयहरू बढाउने, राजनैतिक पदहरू बढाउने, यो प्रवृत्तिले त बढाउँछ बढाउँछ, चुनौतीपूर्ण त छ, त्यसलाई पनि म्यानेज गर्नको लागि चाहिँ नि यो वर्तमान चाहिँ खर्चालु प्रवृत्तिलाई चाहिँ नि नियन्त्रण गर्नुपर्छ। यसको कुनै विकल्प छैन।
निश्चय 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 नै हामीले अब संविधानले पनि सङ्घीयतालाई संस्थागत गरेको सन्दर्भमा हामी यसबाट पछाडि फर्किने स्थिति त छैन। तर यसलाई यो प्रणाली अब एउटा चाहिँ एकात्मक राज्य प्रणालीबाट काठमाडौँले टाढा टाढा कर्णालीतिर, पूर्वको चाहिँ सुदूर पूर्वतिर विकासको इफोर्ट नपुगेको, त्यो ठाउँमा चाहिँ हाम्रो ब्यालेन्स विकास नभएको त पक्कै पनि हो। त्यसलाई चाहिँ नि त्यसैको चाहिँ उपचारको रूपमा यो संहिता लिएको थियो। अबको बाटो यहाँले कस्तो देख्नु भएको छ? जसरी चाहिँ अहिले हामीले यहाँले अघि पनि भन्नुभयो संहिताले सबै रोगको उपचार गर्छ भन्ने प्रचार गरिएको छ, त्यही रूपमा जनतामा चाहिँ एउटा एक्सपेक्टेसन बढेको पनि छ। अबको चाहिँ बाटो अब चाहिँ विकासको तीव्रता आउने सम्भावना छ कि अथवा विवादको जोखिमको सम्भावना छ, कस्तो देख्नु भएको छ अगाडिको बाटो?
होइन, मुख्य कुरो चाहिँ के भने अब एउटा विकासका सम्भावना पनि छन्, जोखिम पनि छ। मैले पहिले पनि भनेको थिएँ, यसले चाहिँ देशलाई अगाडि लान पनि सक्छ, पछाडि लान पनि सक्छ। यो चाहिँ एउटा फेटल खालको चाहिँ नि म्युजिक पनि हुनसक्छ, जथाभावी गर्ने हो भने बिग्रन पनि सक्छ। त्यसकारण चाहिँ अबको बाटो भनेको यसलाई व्यवहारिक बनाउने, म्यानेजेबल बनाउने, वर्केबल बनाउने हो भने चाहिँ नि प्रशासन चुस्त चुस्त हुनु पर्यो। अनप्रोडक्टिभ क्षेत्रमा कम खर्च गर्ने, फजुल खर्ची अनुत्पादनशील क्षेत्रमा चाहिँ कमसे कम खर्च गर्ने, कार्यालयहरू कम हुन्, धेरै कार्यालयहरू होइन। अनि त्यस्तै गरेर चाहिँ व्यवस्थापिका पनि अहिले ठुलो भइसक्यो, धेरै ठुलो भइसक्यो, 800-900 सदस्य भइसक्यो। यसले यसै कठिन छ। सरकार पनि चुस्त सानो इफिसियन्ट बन्नु पर्यो, व्यवस्था पनि चुस्त सानो बन्नु पर्यो, अरू कार्यालयहरू पनि चाहिँ नि तपाईँको दक्षतापूर्ण इफिसियन्ट हुनु पर्यो र चाहिँ नि उनीहरूको जोड भएको खर्च पनि चाहिँ नि राम्रोसँग दुरुपयोग नभइकन भ्रष्टाचार रोकेर चाहिँ नि सदुपयोग गर्ने हो भने चाहिँ नि जब सरकार नि कार्यपालिका जनताको नजिक पुग्छ, उसलाई समस्याको पनि पहिचान राम्रो हुन्छ र त्यसकारण चाहिँ कति व्यवस्थित ढङ्गले काम गर्छन् त्यसमा भर पर्छ।
राज्य कार्यान्वयन। हजुर।
त्यसकारण सरकार चाहिँ इफिसियन्ट सरकार हुनु पर्यो, जनताप्रति प्रतिबद्ध सरकार हुनु पर्यो, आफ्नो स्वार्थ र पार्टीको स्वार्थभन्दा चाहिँ नि आफ्नो क्षेत्र, आफ्नो प्रदेशको स्वार्थ र राष्ट्रिय स्वार्थलाई सर्वोपरि पारेर पूर्णतया त्यसैमा प्रतिबद्ध हुने चाहिँ नि एउटा सरकारहरूको आवश्यक छ। र केन्द्र चाहिँ नि बलियो हुनुपर्छ। मैले पहिले पनि भन्दै आएको छु, केन्द्र बलियो हुनुपर्छ। केन्द्र बलियो नहुने हो भने के हुन्छ भने सबै प्रदेशलाई नै छोडिदिनु हो भने कुनै प्रदेश गरिब छन्, साधन स्रोत कम्ती छ, राजस्वका स्रोतहरू पनि छैनन्। कतिपय प्रदेशहरू राजस्वका स्रोतहरू धेरै छन्, आफै बलियो छ। भनेपछि बलियो आर्थिक रूपले जो बलियो प्रान्त छ त्यो झन्झन बलियो हुँदै जान्छ, गरिब झन्झन गरिब हुँदै जान्छ। मैले यही उदाहरण दिएको थिएँ, अमेरिकाका उदाहरण पनि दिएको छु, माने अरू मुलुकको उदाहरण पनि दिएको छु। त्यसकारण यो त्यसकारण चाहिँ नि स्ट्रङ सेन्टर भएको खण्डमा उसँग बढी साधन स्रोत भएको खण्डमा उसले रिडिस्ट्रिब्युसन गर्न सक्छ, होइन? धनी प्रान्तबाट चाहिँ नि रकम धेरै जुटाएर त्यो जुटाएको रकम चाहिँ नि गरिब प्रान्तको पक्षमा रिडिस्ट्रिब्युसन गर्ने, पुनर्वितरण गर्ने, यो काम चाहिँ नि केन्द्रले गर्नुपर्छ। बलियो केन्द्र हुनुपर्छ, चुस्त, अनुत्पादकशील खर्च र प्रशासनमा खर्च न्यूनीकरण गरेर चाहिँ नि बढी से बढी पुँजी निर्माणमा, उत्पादनशील क्षेत्रमा बढी खर्च गर्नुपर्छ। र दुर्भाग्यवश चाहिँ नि यो भ्रष्टाचारको जो अहिले देखिएको छ, मलाई जुन प्रकारको अहिले चुनावमा मैले खर्च भएको देखेँ, यस प्रकारको खर्च मैले कहिले पनि देखेको थिइनँ। यो खास सङ्घीयता भइसकेपछि यो स्थानीय सरकारको जसरी चुनाव भयो, योभन्दा अगाडि कहिले पनि यस्तो उरल धुरल खर्च छैन। त्यो खर्च कहाँबाट आयो? इमानबाट कमाएको पैसा त चाहिँ त्यसरी खर्च कसैले पनि गर्न सक्दैन। कि सजिलोसँग कमाएको हुनु पर्यो, कि भ्रष्टाचार गरेको हुनु पर्यो, कि दुई नम्बरी तस्करी गरेको हुनु पर्यो, कि चोरी विदेशीहरूको चाहिँ विदेशीहरूले बाट ल्याएको हुनु पर्यो। नत्र त्यस्तो चाहिँ नि करोडौँ अरबौँ खर्च भयो भन्छन् कतिपय। एउटाले चाहिँ मैले 15 करोड खर्च गरेँ भन्छ एउटा निर्वाचनमा, 10 करोड खर्च गरेँ, 20 करोड खर्च गरेँ भन्छ, र खर्च गरेको देखियो पनि। यो हो भने चाहिँ सङ्घीयताको सबैभन्दा दुश्मन चाहिँ नि, सङ्घीयताको सबभन्दा ठुलो खतरा यसैबाट सिर्जना हुन्छ।
ओके भयो, यहाँले भन्नुभयो अब सरकारहरूले चाहिँ मितव्ययी बन्नुपर्छ, फजुल खर्च गर्नुहुन्न। तर यहाँकै पार्टीका सभापतिको नेतृत्वमा भएको सरकारले भर्खरै सामाजिक सुरक्षा भत्ता चाहिँ नि पाउने उमेर घटाएर 65 वर्ष बनाएको छ, अरूमा पनि 5 वर्ष घटाइएको छ। अर्कातिर यो चाहिँ नि बजेट के अरे भुखमा पीडित र बाढी पीडितलाई थप 1-1 लाख रुपियाँ अनुदान दिने भन्ने घोषणा गरेको छ। अब यी सबैले गर्दा 1 खर्बभन्दा बढी दायित्व चाहिँ सरकारलाई थपिँदैछ। यसलाई कसरी यहाँले हेर्नु भएको छ यो कुरालाई चाहिँ?
यो दुर्भाग्य नेपालमा के भयो भने यो खास गरेर सामाजिक सुरक्षाको नाममा पैसा बाँड्ने प्रवृत्ति प्रतिस्पर्धा हुन थाल्यो।
हजुर।
यो सस्तो लोकप्रियताको लागि, भोटको राजनीतिको लागि चाहिँ नि आर्थिक चाहिँ नि ट्रेजरीको कस्टमा करदाताले तिरेको राष्ट्रको ढुकुटी बाँडेर आफ्नो पार्टीको पक्षमा मत जुटाउने, समर्थन जुटाउने, यसमा प्रतिस्पर्धा हुन थाल्यो।
ओके।
सुरुमा सुरु गरे वामपन्थी सरकारहरूले नै, एमाले नै सुरु गरे।
हजुर।
त्यसपछि केही मात्रामा हामीले पनि गऱ्यौँ, होइन, केही मात्रामा हामीले पनि गऱ्यौँ।
हो, पक्कै सर, हजुरको बजेट पनि। हजुर।
र प्रवृत्ति के हुन थाल्यो भने सरकार छोड्ने बेलामा यो निर्णय गर्ने। पहिला 9 महिने शासनकालमा नै 9 महिने शासन त्यो काल थियो, सरकार जानेवाला थियो चाँडै नै, यही मौका निर्णय गरिहालौँ भनेर उहाँले सुरु गर्नुभयो।
हो।
पछि चाहिँ नि हामीले त्यसपछि चाहिँ उनीहरूले सुरु गरेपछि हामीले केही सुरु गऱ्यौँ, तर त्यो म्यानेजेबल थियो। जस्तो विधवा भत्ता, दलितहरूको चाहिँ छात्रवृत्ति भत्ता यो सुरु गरेको हामीले हो, तर त्यो त्यसबाट राज्यको ढुकुटीमा धेरै जाँदैन थियो, सीमित मात्रामा मात्रै गरिएको धान्न सकिने थियो र त्यो टार्गेटेड थियो।
हो।
पछि चाहिँ नि अहिले 3 वर्ष अगाडि चाहिँ नि मैले 500बाट चाहिँ नि 1000 पुर्याएँ मेरो समयमा।
हजुर। हजुर।
तर त्यसको जस्टिफिकेसन के थियो भने 4-5 वर्षदेखि वृद्धि गरिएको थिएन, गर्दाखेरि गरियो। तर त्यसपछि तुरुन्तै अर्को सरकार आयो, ओलीजीको सरकार आयो, अब एक वर्षमै उहाँले फेरि डबल गरिदिनु, किनभने एक हप्तापछि ऊ सरकार जाँदै थियो, एक हप्ता दुई हप्तापछि प्रचण्डजी प्रधानमन्त्री हुँदैथ्यो।
हो। हजुर। हो।
अब त्यो ए मौका यही हो, अब छोड्ने बेला के हो भनेर उहाँले छोड्ने बेलामा नि यसै भ्वात्त वृद्धि गरेर छोड्ने बेला नै हो। अब अहिले शेरबहादुरजीले पनि आफू छोड्ने बेला भ्वात्त वृद्धि गर्नुभयो। अब यो कन्सिक्वेन्सेस भोलिको सरकारलाई हुन्छ, आफ्नो होइन, भोलिको सरकारले व्यवहार गर्छ। त्यसैले यो प्रवृत्ति, यसमा प्रतिस्पर्धा हुन थाल्यो। राष्ट्रको ढुकुटीमा भोलि जे होला होला चाहिँ नि अहिलेलाई आफू जाने बेलामा चाहिँ निर्णय गरेर गरिहाल्नु भनेर चाहिँ भन्ने यो राजनीतिक दलहरूको बिचमा प्रतिस्पर्धा हुन थाल्यो। यो नेपाली काङ्ग्रेसको यो चाहिँ नि प्रवृत्ति चाहिँ पहिला थिएन, अब नेपाली काङ्ग्रेस पनि त्यसमा लाग्न थाल्यो। यसले चाहिँ नि अर्थव्यवस्थालाई मैले पहिले पनि योभन्दा अगाडि पनि अरू फोरमहरूमा पनि भनेको छु, निर्णय गरिसकेपछि त स्रोत पनि जुटाउनु पर्यो। स्रोत जुटाएको छैन, निर्णय चाहिँ भटाभट गरिदिने भनेपछि त भोलिको मान्छेलाई जे जे हुन्छ होस् होइन, भोलिको सरकारले जे हुन्छ। त्यसकारण जब हामीले गरेको थियौँ, जस्तो तपाईँले ऊ पनि भन्नुभयो नि अघि, अर्को भूकम्प पीडितको कुरो, भूकम्प पीडितलाई हामीले 2 लाख निर्णय गऱ्यौँ, 2 लाख दिने निर्णय गऱ्यौँ, तर त्यसको लागि रकमको बन्दोबस्त पनि गऱ्यौँ। अन्तर्राष्ट्रिय त्यत्रो सम्मेलन गऱ्यौँ, जहाँ चाहिँ नि मलाई नै संसदमा विभिन्न समितिमा कतिपयले राखराख्ती पारे, कतिपय साथीहरूले यो कहाँबाट सफलै हुन नसक्ने, तपाईँहरूले चाहिँ उताउलो भएर यत्रो गर्न थाल्नुभयो भनेर। मलाई इभन विदेशी राजदूतहरू आएर चाहिँ नि नेपालमा चाहिँ यो चाहिँ सम्भव नै छैन, यो यत्रो चाहिँ नि पराकम्पन भइराखेको छ, हाई लेभल डेलिगेसन्सहरू आउन पनि आउँदैनन्, त्यस कारण चाहिँ दिल्लीमा गरौँ, पेरिसमा गरौँ, टोकियोमा गरौँ भनेर चाहिँ दबाब विदेशीहरूबाट नआएको होइन। संसदमा चाहिँ अहिले बेलै भएको छैन, तपाईँको तयारी नै छैन भनेर संसदको समितिहरूले मलाई भने। मैले भने 60 दिनभित्र हामी चाहिँ पुरा तयारी गर्छौँ, उच्च स्तरको चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको रिपोर्ट तयार पार्छौँ, हामीलाई आवश्यकता के छ भनेर रकम जुटाउँछ, सफल पारेर देखाउँछौँ। विदेशीलाई नै भने, अमेरिकन एम्बेसडरसँग त मेरो पुरानो साथी पनि हो, रिसाएरै भने, I don't want to hear you speaking like this, गलत हो, this is our decision, you respect it भनेको त्यही भनेको छु मैले उसलाई। हामी सफल बनाएर छोड्छौँ। हामीले फर्स्ट ह्यान्ड इन्फर्मेसन सबैलाई आफ्नै आँखाले देखाउन चाहन्छौँ। नेपालमा भूकम्पले चाहिँ कत्रो नोक्सान गरेको छ, हामी अन्तर्राष्ट्रिय जगतलाई आफ्नै आँखाले देखाउन चाहन्छौँ। टुरिज्म समाप्त भइसक्यो, टुरिज्म रिभाइभ गर्न चाहन्छौँ, बिजनेसलाई रिभाइभ गर्न चाहन्छौँ। यहाँ ठुलो अन्तर्राष्ट्रिय सम्मेलन भएपछि यसले आत्मबल बढाउँछ, बिजनेस कन्फिडेन्स बढाउँछ, टुरिज्म कन्फिडेन्स बढाउँछ। त्यसकै लागि पनि राष्ट्रको लागि हामीले गर्न लागेको र यहाँले परिणाम देखिहाल्नुभयो। त्यत्रो चाहिँ नै अभूतपूर्व एउटा चाहिँ सफलता हासिल गऱ्यौँ। नेपालकै लागि मात्रै अभूतपूर्व होइन, अरू मुलुकमा भएका यस्ता सम्मेलनको तुलनामा पनि यो अत्यन्त सफल भयो। त्यसको लागि मैले अन्तर्राष्ट्रिय रिकग्निसन पाएको कारण त्यो कारण पनि हो, यहाँले अघि भन्नु पनि भयो। त्यसकारण त्यस बखतमा हामीले 2 लाख दिने, त्यसको लागि स्रोत यो हो भनेर स्रोत पनि जुटायौँ। अब चाहिँ के हुन थाल्यो भने चाहिँ नि स्रोत जुटेको छैन। हिजो प्रचण्डजीको टाइममा पनि स्रोत जुटेको छैन। अहिलेकै बजेटमा पनि यो हाम्रो के अरे भूषालजी भन्दै हुनुहुन्छ 3 लाख दिनको लागि पनि यस वर्ष कमसेकम 100 अरबको रकम चाहिन्छ, तर मसँग 53 अरबको बजेट छ। अब 4 लाख दिने हो भने चाहिँ 3 लाख दिनलाई त बजेट छैन, मैले 4 लाख कसरी दिने बजेट नभइकन भनेर भन्दै हुनुहुन्छ। त्यस कारण प्रवृत्ति चाहिँ हामी पछिका सरकारले के गर्न थाल्यो भने बजेटको व्यवस्थाको सुनिश्चितता नभइकन पनि भटाभट निर्णय गर्न थाल्यो। अब म चाहिँ पुरा गर्न नसक्ने कुरो बोल्नै चाहन्न, त्यस कारण कसैले यति दिने भनेर भन्यो भने चाहिँ नि पहिलाबाट हाम्रो क्षमता हेरौँ न, स्रोत कति छ त्यो हेरौँ न, स्रोतको आधारमा दिने हो भन्दाखेरि फलानाले चाहिँ नदिने भन्यो रे भनेर पनि हल्ला चल, हल्ला चल, कतिले हल्ला चल, हामीहरू निर्वाचितहरू तपाईँले त नदिने भन्नुभएको थियो रे पनि भनेर मलाई कतिपयले भने।